देवीलाई फोन गरेको त राम्रो के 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 भन्छ त, के गर्नु त, नाप्नुपर्छ, नापेर उ गर्नुपर्छ, अहिले बन्द गर्नुपर्छ। अहिले कहाँ हुन्छ?
के भएको हो?
यहाँ महामारी आएको।
तपाईँहरूसँग भेट भयो होइन, तर एउटा कुरो सोच्नु, तपाईँहरूसँग हामीले भेटेन रहेछ, कसरी सर्छ?
तपाईँहरूसँग मात्रै होइन नि, हाम्रो
यहाँ स्टोकमा गाडी हामी प्रायः उत्रिँदै उत्रिँदैनौँ, लोडले हरन बजाइन्छ, हामी गरेको त्यही त
पातलो पातलो भएर बसिरहेको छौँ।
पुरै बन्द हो, टोटल खोला पुरै बन्द हाल्ने।
अस्तिका दिन के पनि भन्नुभएको थियो भने एकजना हाम्रो पत्रकार एउटा मिडिया बहिनी आउनुभएको थियो होइन, उहाँलाई के पनि भन्नुभएछ भने यहाँ मेरा मिक्लाजुङभरि कोही भोकै छैनन्, मैले सधैँ राहत बाँडिरहेको छु भन्नुहुन्थ्यो। त्यसको ठिक भोलिपल्ट चाहिँ हजारौँ जस्तो झन्डै सयौँ भनौँ न, सयौँ घरका परिवारहरू आएर हामी भोक भोकै छौँ भनेर त्यही मेयरलाई गाँजेर हामीलाई राहत चाहियो भन्नुभयो। त्यही पत्रकार बहिनी हुनुहुन्थ्यो, किन तपाईँले हिजो यो कुरा भन्नुभयो तर आज यहाँ आयो भनेर भन्दा उत्तर दिन सक्नु भएन।
त्यो चाहिँ भन्नु अलग कुरो हो कि तपाईँहरूले, त्यो भन्नु अलग कुरो, यहाँ नखोल्नु भन्नु अलग कुरो। तपाईँ यहाँ अब खोलामा आउँदा कोरोना आयो भन्नु चाहिँ यो चाहिँ बिल्कुल
कोरोना आयो भनेकै होइन।
यहाँ जोड्न पाइयोस् या तलैसम्म खोलियोस्, यति नखोल्दा भोलि खोला यता जान्छ, यता नजाओस्, खोल्न दिनुहोस्, खोल्ने वातावरण बनाइदिनुहोस्, हाम्रो आग्रह हो।
दर्शकवृन्द नमस्कार, हाम्रो युट्युब च्यानल हेर्न बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामी मोरङको मिक्लाजुङ 6 स्थित रहेको बक्रा खोला उत्खननमा आएको विवाद यहाँ माझ लिएर आएका छौँ। लकडाउनको बेला लकडाउनको मौका छोपी उत्खनन बढी भएको भन्दै स्थानीयले विरोध जनाएर आज मात्रै खोला अवरुद्ध भएको छ। यस विषयमा खोलामा भएको सत्य तथ्यलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। खोला उत्खननको मापदण्डभन्दा धेरै नै बढी उत्खनन गरिएको र स्थानीय सरकारले त्यसलाई कुनै पनि अनुगमन अथवा नियमन नगरेको विषयमा आक्रोशित हुँदै आक्रोश पोख्दै आज खोलाधारका स्थानीयले मिक्लाजुङका खोलाहरू उत्खनन गर्नबाट रोक लगाएका छन्। खोलामा आएका खोलाजन्य सामग्री ओसार पसार गर्ने सवारी साधनहरूलाई खोलाबाट बाहिर निकालिएको छ र यो विषयमा रिपोर्टिङ गर्नका लागि हामी मिक्लाजुङ 6 को बक्रा खोलामा आइपुगेका छौँ। आखिर किन खोलाधारका जनताहरू यति धेरै आक्रोशित बने र के यस्तो बाध्यता थियो कि आज खोलाबाट सम्पूर्ण सामग्री निर्माण सामग्री बोक्ने गाडीहरू जबरजस्ती बाहिर निकालिएको छ र खोलामा उत्खननमा अवरोध पुर्याइएको छ, त्यो हामी यो भिडियोमा देखाउनेछौँ। हेर्नुहोस् पुरा भिडियो।
त्यहाँदेखि उता जाऊ त भाइ, उता सक्छौ?
उता सक्छ, गहिरो छ, सक्दैन भाइ, सक्दैन, गहिरो छ धेरै।
यहाँ सिधा उभा त सिधा आएर
बाटो बान खोलेर
देवीलाई फोन गरेको त राम्रो के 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 भन्छ त हौ? तपाईँहरूले अब के गर्नु त, नाप्नुपर्छ, नापेर उ गर्नुपर्छ, अहिले बन्द गर्नुपर्छ। अहिले कहाँ हुन्छ, को भन्छ देवी सर यहाँ खोलामा अब बन्द गर्नुपर्छ, खोलो के हो, कति गिटी लग्यो के हो, आएर हेर्नुपर्छ तपाईँले भनेको त नि। कहाँ त्यसरी हुन्छ? अब गएर हेर्नेलाई अब नाप्ने आउँछ न, नापेपछि पछि छोड बन्द गर्नुपर्छ अरे तिनीहरूले। यहाँ आउनु भनेको मैले, अब आउनु भनेको आउँछन् के आउँदैन,
आउँदै आउँदैन,
आउँछन् होइन, फोन चाहिँ पड्काउँछन् अनि खान्छन्।
पुरै महामारीले यहाँ खोलै होइन, अब मेयर वडा अध्यक्षहरू यहाँको सर्वदलीय टिमहरू बसेर होइन एउटा निर्णय गरेर मात्रै खोलाउने भन्ने हाम्रो यो गाउँको सबै चाहिँ यहाँका स्थानीयवासीहरूको कुरा आयो।
खोलै
अनि सबै स्थानीयवासीहरू यहाँ भेला भएर आज रोकौँ। अनि गाउँपालिकाले किन यसो गर्यो, यो महामारीको बेला चाहिँ किन अत्यधिक टिपरहरूले चाहिँ यहाँ खोलाबाट मिस्केटीहरू उठाएर मालहरू उठाएर सधैँ लगिरहेछ, अनि यो महामारी फैलिनलाई किन यो यहाँको गाउँपालिकाले चासो देखाएन भन्ने चाहिँ स्वतःस्फूर्त यहाँको स्थानीयवासीहरूको आवाज आएर हामी यहाँ खोलामा आएका छौँ होइन। अनि स्थानीयवासीहरूले अब यो जानकारी नपाएसम्म।
चाहिँ यहाँको गाउँपालिकाले आज हिजो एउटा भोकभोकै हुँदाखेरि राहत बाँड्न नसकेको दृश्यहरू हिजो अस्तिको दिनसम्म देखिएको छ। मान्छे त्यो महामारीले भोकभोकै मरिरहेछ, तर यहाँ चाहिँ खोला दहन अत्यधिक गरेर तपाईँको महामारी फैलिने डरै छैन भन्दै चाहिँ गाउँपालिकाले माटो लान दिइरहेछ कि। यसै विषयलाई चाहिँ स्वतःस्फूर्त यहाँका स्थानीयवासीहरू चाहिँ यो हुँदैन, अब हामी नै असुरक्षित भयौँ, यस विषयमा हामी चाहिँ उठेर यो रोक्नुपर्छ भन्ने उहाँहरूको सबैको माग आएको हुँदा यहाँ सबै स्थानीयवासीहरू आएको छन्। अहिले यो खोरैभरि छन् क्या, यो माथिल्लो जम्मै चाहिँ टिपरहरू एक्सकाभेटरहरू रोकिदिए अनि यहाँ चाहिँ अहिले आउँदैछन्। हामी पनि यहाँ आएर यसो ल है भाइ हो यसो गरौँ, यस्तो आयो कुरो भनेर सन्देश लिएर र तपाईँहरूलाई एउटा अनुरोध गर्दै होइन, सबै आफू स्वयं नै चाहिँ सुरक्षितै हुनुपर्ने हो। अब यहाँ हामीले दूरी कायम गर्नुपर्ने कुरा छन्। अब महामारी एकबाट अर्कोसँग नसरोस् भनेर हामी स्वयं शिक्षित रहेर आफूले नै आफूलाई नै सुरक्षा गर्न सकियो भने मात्रै हामी यो महामारीबाट बच्न सक्छौँ। त्यही कुरा चाहिँ हामी तपाईँहरू सबैसँग सेयर गरेर सतर्क हौँ भन्ने हाम्रो कुरा हो।
यो फेरि यस्तो हो क्या दाइ, अब हामी भनेको एउटा कर्मचारी हो।
त्यो ठिक छ, त्यो त तपाईँहरूको आफ्नो ठाउँमा ठिक छ र यो सन्देश हाम्रो नेगेटिभ पनि होइन फेरि होइन, अनि कसैलाई हामी सबैलाई नराम्रो गर्ने पनि होइन, तपाईँ हामी आफू नै सुरक्षित हौँ।
के भएको हो?
यहाँ महामारी आएको
कहाँ
यो यहाँ हाम्रो मिक्लाजुङ,
आइसक्यो
होइन नि, त्यो होइन कि
तपाईँहरूलाई भन्न खोजेको होइन क्या,
होइन, तपाईँहरूको सोचाले मैले क्लियर बुझाइदिएको क्या, तपाईँहरू आफै यहाँ आउनु
मान्छे? यहाँ आउँदैन भेट्नु यहाँ हो।
तपाईँहरूलाई भन्न खोजेको होइन।
भएर नि त तपाईँहरूलाई सर्ने भयो, हामीसँग छ भने पनि तपाईँले चाहिँ के भिडियो गर्नुभएको हाम्रो पुरा होइन, भोलि नराम्रो नहौँ है।
सुन्नु न, तपाईँहरू आउँदाखेरि तपाईँहरूले हामीलाई सार्नुभयो भनेको पनि होइन। हामीले मतलब के हो भने तपाईँहरूले यहाँ गर्दाखेरि यस्तो भयो भन्न खोजेकै होइन, बिल्कुल कुरा।
मैले बनाउनु चाहिँ आफ्नो ठाउँको कुरो हो कि यो
जस्तो यहाँ त तपाईँहरूले मात्रै होइन क्या, मान्छे अहिले आवत जावत भनेको सबैतिर चाहिँ पुरा बन्द गरेको छ। तर हाम्रो के हो भने यहाँदेखि अहिले यो त खुल्ला भएको छ क्या, यतापट्टि खुल्ला भएको कारणले गर्दाखेरि तपाईँहरू पनि असुरक्षित, हामी पनि असुरक्षित छौँ
यहाँ त बाहिर गाडी छैन, सब उर्लाबारीको मात्रै छ नि त।
यो उर्लाबारी परेन नि त दाइ, यो मिक्लाजुङ पऱ्यो नि।
कुन होइन, मिक्लाजुङ भए पनि त ऊ त अब उर्लाबारीकै त
होइन। यस्तो फेरि यहाँ अर्को कुरा के पनि भएको छ भने
होइन। जहाँ परे पनि एउटा कुरो चाहिँ तपाईँहरू आउनु भएन भने तपाईँहरू
होइन, झापातिरको मान्छे आएको छैन
यस्तो
पनि
नि त भन्न खोजेको।
ठिक छ, तपाईँको कुरा त ठिक छ, तर अर्को कुरा हाम्रो माग के पनि हो भने यहाँ गाउँपालिकाले जतिको एउटा ठेक्का लगायो नि, त्यो ठेक्का अनुसारको मापदण्ड अनुसार लगो कि लगेन भनेर एउटा सर्वदलीय मिटिङबाट
कसरी सर्छ त? हामीले खोल्न बोलेको भए सर्ने त होइन होला यो हुने
हो, त्यो चाहिँ भन्नु अलग
सार्वजनिक गर्नुहोस्
अलग कुरो हो
कुरो हो कि तपाईँहरूले
भन्ने पनि कुरा हो।
क्या, कोरोना
त्यो पनि हो,
त्यो भन्नु अलग कुरो हो, यहाँ नखन्नु
ल्यायो भनेर
होइन, त्यो पनि हो,
भन्नु अलग कुरो। तपाईँ यहाँ अब खोलामा आउँदा कोरोना आयो भन्नु चाहिँ यो चाहिँ बिल्कुल गलत कुरा हो।
होइन, त्यो होइन, कोरोना आयो भनेकै होइन।
अब कोरोना तपाईँहरू खोज्दै आउनुपर्छ आफै, हो कि होइन ल भन्नु त?
सुन्नु न, हामीले कोरोना आयो तपाईँहरू ल्याउनुहोस् भनेको पनि होइन, त्यसरी भनेकै छैन, त्यो भनेकै होइन।
ए
तर
होइन हो,
त्यसो त
के हो भने यो चाहिँ सबै चाहिँ सुरक्षित हौँ, सबैले आफ्नो उसमा र आफू बसौँ भन्ने कुरा पनि हो।
मापदण्ड अनुसारले हो भने ठिक हो, तर कोरोनाको विषयमा हो भने चाहिँ तपाईँहरू खोलामा आउनु भयो भने तपाईँहरूलाई छुरै छुँदैन नि।
र एउटा यहाँ तलतिर एकजना उभिएर हेरौँ न कति गहिरो खनिएर माल लगेको छ होइन।
हो, त्यो विषयमा रोकेको हो भने चाहिँ
त्यो त त्यस्तै
यसको चाहिँ यहाँ
सर्ने नि त।
हो त्यो त हो, त्यतापट्टि चाहिँ गयो भने बेग्लै कुरो हो।
ठेक्कापट्टामा कति छ भने लगभग 50 सेन्टी कि कति सेन्टी मात्रै गहिरो बनाउने भनेको छ, तर यहाँ त 6 फुट 7 फुट गहिरो छ
75 सेन्टी।
त्यो चाहिँ अब
तर यहाँ सुन्नु न, यो चाहिँ नि यसरी गहिरो पारिदिनै पर्छ क्या। तपाईँहरूको जग्गाको लेभल भइसक्यो यहाँ, थाहा छ कि छैन?
होइन। यस्तो गहिरो पारिदिनुपर्छ भनेर चाहिँ कुनै पनि दुरुपयोग गर्नु हुँदैन क्या, हुँदैन।
तपाईँहरूलाई चाहिँ फाइदा हुन्छ नि त यो खन्दाखेरि।
यो त साली नै सरकारले ठेक्का लाउँछ नि,
अरू जग्गाको लेभल पुगिसक्यो, तपाईँहरू जग्गा लान्छ, यहाँ त गहिरो खनेन भने त
यो ठेक्का लाग्छ, आगो पनि लाग्छ, आगो पनि तपाईँहरू नै हो बोक्ने,
फेरि अर्को साल नि खन्छ नि त दाइ, फेरि अर्को साल नि खन्छ नि
अर्को साल खन्छ,
अर्को साल नि खुल्छ नि त।
त।
अनि
अनि हरेक मापदण्ड निकाल्ने यसको चाहिँ के छ भने क्याटेगोराइज राखेको छ।
अर्को साल फेरि यहीँ आएर खन्दैन नि, यता खन्छ नि त।
होइन होइन
कुराहरू केपीलाई भन्नु।
त्यही हो।
होइन, यो चाहिँ हरेक मापदण्ड अनुसार खुलिरहन्छ होइन, खुलिरहन्छ, लगिराख्ने हो क्या।
हेलो,
तर क्वान्टिटीभन्दा बाहिर गाउँपालिकाले नदियोस् भन्ने हाम्रो खबरदार छ।
जस्तो तपाईँहरूलाई क्वान्टिटीभन्दा बाहिर बढी लग्यो भन्ने चाहिँ कसरी थाहा भयो त?
क्वान्टिटीभन्दा बाहिर बढी लगो भन्ने कुरा त यहाँ धेरै कुरा थाहा छ नि। जस्तो पुलदेखि उँधो 47,000 घनमिटर मात्रै लाने भनेको छ, यहाँ दैनिक रूपमा 500 भन्दा माथि चाहिँ टिपरको चलिरहेको। अनि प्रति टिप 800 घनमिटरले बोक्ने हो भने तपाईँ एक साता नपुग्दै चाहिँ 47,000 घनमिटरभन्दा माथि जान्छ होइन तपाईँहरूले। तर यहाँ चाहिँ एक महिना लगातार भइसक्यो बोकेको।
जस्तो गाउँपालिका अध्यक्षले
एक महिना कहाँ पाउँदा एक गतेबाट बोकेको
हिजो एउटा भिडियोमा गाउँपालिका अध्यक्षले चाहिँ यहाँ क्वान्टिटी नै पुगेको छैन भन्नुहुन्छ। उहाँहरूले त अब प्राविधिक रिपोर्ट पनि होला उहाँहरूसँग होइन?
क्वान्टिटी पुगेकै छैन, अस्ति जिल्लाबाट आएको
अनि
त्यो ठिकै हो।
तिनवटा नि।
उहाँ गाउँपालिका अध्यक्षले सुन्नु,
मासतिर गएर हेर्नुहोस् त तपाईँलाई यहाँ हेरेर हुन्छ, मासतिर गएर हेर्नुहोस् त।
अस्तिका दिन के पनि भन्नुभएको थियो भने एकजना हाम्रो पत्रकार एउटा मिडिया बहिनी आउनुभएको थियो होइन, उहाँलाई के पनि भन्नुभएछ भने
अनि यता त खन्नै पर्ने भएको छ त, जग्गा लेभल भइसकेको।
अब त्यसो भने चाहिँ हामीले
यहाँ मेरा मिक्लाजुङभरि कोही भोकै छैनन्, मैले सधैँ राहत बाँडिरहेको छु भन्नुहुन्थ्यो। त्यसको ठिक भोलिपल्ट चाहिँ हजारौँ जस्तो झन्डै सयौँ भनौँ न सयौँ घरका परिवारहरू आएर हामी भोक भोकै छौँ भनेर त्यही मेयरलाई गाँजेर हामीलाई राहत चाहियो भन्नुभयो।
त्यही पत्रकार बहिनी हुनुहुन्थ्यो, किन तपाईँले हिजो यो कुरा भन्नुभयो तर आज यहाँ आयो भनेर भन्दा उत्तर दिन सक्नु भएन।
अब
त्यही विषयमा सुन्नु न, त्यही विषयमा उहाँले यो मापदण्ड पुग्यो भन्दै हुनुहुन्छ, तर उहाँले हिजै मात्रै पनि के भन्दै हुनुहुन्थ्यो भने म इन्जिनियर कहाँ घर छ त्यहाँबाट आएर मापदण्ड पुग्यो पुगेन भनेर छेक्छु भन्दै हुनुहुन्छ। अब लकडाउनले इन्जिनियर कता बसेको छ, उहाँ चाहिँ अब कति महिना आउनुहुन्न अनि मापदण्ड पुगेको छैन भन्दै लग्ने उहाँको आधार पुग्ने र नपुग्ने भन्ने कुरा।
हेर्दा पनि थाहा हुन्छ कि मापदण्ड पुगेको छ कि छैन।
अब यसको समाधान चाहिँ के हुन्छ त?
यसको समाधान भनेको गाउँपालिकाको इन्जिनियर, गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष, यहाँका विज्ञ व्यक्तिहरू आएर यसलाई जाँचेर पुगेकै रहेन रहेछ भने यहाँका स्थानीयवासीहरूलाई सूचनाको हक दिएर उहाँहरूले सुसूचित गरेर पुगेको छैन भन्ने ठहर भएपछि लान पाउने हो। पुगेको छ भने उहाँले नदिनु पर्ने हो।
भनेपछि अहिले चाहिँ यसको यो प्रतिवेदन नआउन्जेलको लागि बन्द हो?
हो,
पुरै बन्द हो, टोटल खोला पुरै बन्द
प्रतिवेदन नआउन्जेल यहाँका स्थानीयवासीले यो जानकारी नपाउन्जेल मापदण्ड पुगेको छैन पुगेको छ भन्ने कुरा यहाँको स्थानीयवासीले। अनि अर्को कुरा, यहाँ स्थानीयवासीहरूको खोलाबाट चाहिँ अब पैनी लानुपर्छ खेतमा लागि, यो पैनी उठ्न सकेको छैन, अहिले अत्यधिक गहिरो छ। यहाँ तपाईँ हेर्नुभयो भने अहिले 5 फुट 6 फुटको गहिराइमा खोल्या छ। मापदण्ड त त्यो होइन होला खोल्ने। यहाँ हामीले सुन्न आएकोमा कतै 1.5 मिटर, कतै 75 सेन्टी, कतै चाहिँ कति भन्ने सुन्न नि आएको छ, त्यो पनि यथार्थ थाहा छैन। यहाँको स्थानीयवासीलाई एउटा कुरो यथार्थ जानकारी दिनु पर्यो, अनि त्यो अनुसारको खोलियो खोलियो छैन भन्ने कुरो दैनिक उहाँहरूले चेकिङ गर्नु पर्यो। गाउँपालिकाले त्यो पनि गरेको छैन। त्यसो हुँदाखेरि यहाँका स्थानीयवासीले अब असार मासको खेतमा चाहिँ पैनी लान पनि नपाउने अवस्था छ।
जस्तो गाउँपालिकाले अब आज तपाईँहरूले बन्द गर्नुभयो, फेरि चाहिँ यो तपाईँहरूको अनुरोधलाई नटेरिकन उत्खनन गर्यो भने तपाईँहरूको अर्को कदम के हुन्छ?
यसलाई पनि मध्यनजर गरेर यहाँका गाउँले होइन, त्यस्तो नहुनुपर्ने। जहाँसम्म हाम्रा यहाँका स्थानीयवासीहरू सबै आएर लागेको छ। अब स्थानीयवासीहरूलाई सुसज्जित नगरिकन मेयरले त्यसरी नलानु पर्ने भन्ने मेरो विश्वास छ।
बन्द हो, पुरै बन्द हो, पुरै बन्द हो।
होइन भने तपाईँहरूले देख्नु भएको छ, ज्वलन्त छ, यहाँ नजर अगाडि छ, हामी बगिराखेका छौँ, यहाँ कुनै तटबन्ध छैन।
कति परिवार हुनुहुन्छ दाइ?
हामी यहाँ चाहिँ नि लगभग चाहिँ 15-20 घर छौँ होइन, हामी बगिराखेका छौँ होइन।
60-65 घर छ है।
अब चाहिँ नि यत्तिका मान्छे बगिराख्दा पनि यहाँ कसैको नजर लागेको छैन।
यो बर्खा लागेपछि तपाईँहरूलाई कस्तो कस्तो समस्या हुन्छ बताइदिनुहोस् त।
अब समस्या त यहाँ विकराल छ नि। अब चाहिँ आउनै नसक्ने अवस्था छ। यहाँ चाहिँ सबै चाहिँ लागा बाली खेती सबै बगेको छ होइन। हामी साँच्चै भनौँ भने चाहिँ एउटा भोकमारीको स्थितिमा छौँ।
हजुर।
अब चाहिँ साँच्चै भनौँ भने चाहिँ अब के अरे खोलामा गएर गिटी चालेर खानुपर्ने अवस्था हाम्रो भइसकेको छ। त्यो कुरा चाहिँ नि अब यहाँ चाहिँ देखिएको छैन होइन। अब सबै खोलाले बग्यो, हामी यहाँ कर तिर्न सक्ने अवस्था छैन, हामीहरूले राज्यलाई तिर्ने कर तिर्न सक्ने अवस्था छैन।
भएको जग्गा जमिन सबै खोलाले पुरेर त्यो अवस्था पुर्यायो।
अब यो कुरा देखिँदैन। अब सालिन्य तटबन्धन हुन्छ यता पूर्वतिर मात्रै, यी भइराखेको छ, देखिराख्नु भएको छ, तर यतातिर सोचिँदैन। किन सोचिँदैन? अघि यहाँको नेतृत्वले चाहिँ दिने कुरा हो त्यो जवाफ होइन। हामीले चाहिँ आग्रह गरेकै हौँ। त्यसकारण अब यहाँ तटबन्धन होस् होइन, हुने कुराको कसैले चाहिँ जिम्मा लिइदियोस् होइन, अनि रोक्नुहुन्छ भने हाम्रो आपत्ति होइन होइन। अब यहाँ चाहिँ तपाईँको चाहिँ अब यहाँको चाहिँ नेतृत्वले किन सबैलाई समेटेन, किन गरेन, किन यस्तो भयो भन्ने कुराको जवाब हामीसँग छैन। त्यो नेतृत्व जान्दछ होइन, हामीसँग नखोज्नुहोस् होइन, हामी नेतृत्वमा छैनौँ होइन, त्यसको जवाब हामी दिन सक्दैनौँ, नेतृत्वले दिने हो। त्यसकारण हाम्रो माग यहाँ यो अब माथिबाट पनि खनेर ल्याइयो होइन, अब यहाँ भएपछि फेरि ओभरफ्लो हुन्छ, यसलाई ट्र्याक जोड्न पाइयोस् या तलैसम्म खोलियोस्। यति नखोल्दा भोलि खोला यता जान्छ, यता नजाओस्, खोल्न दिनुहोस्, खोल्ने वातावरण बनाइदिनुहोस्, हाम्रो आग्रह हो, हाम्रो पनि पीडा बुझियोस्। बस मेरो चाहिँ भनाइ यति।
ओके दाइ, अलिकति म जोड्न चाहन्छु। तपाईँहरूले पटक पटक यो खोलाको दोहनको बारेमा निरीक्षण पनि गरिराख्नु भएको छ, पटक पटक तपाईँहरूले डेलिगेसन पनि लगिसक्नु भएको छ होइन। अहिलेसम्म तपाईँहरूले यो तपाईँले भने जस्तै यसको एउटा सर्टेन मापदण्ड हुन्छ, कति लाने होइन, कतिदेखि माथि चाहिँ रोक्ने भन्ने कुरा, त्यो तपाईँहरूले ल्याएर यहाँ छानबिन गर्नु भएको छ कि छैन, नाप्नु भएको छ कि छैन, त्यो के छ?
हामीले सम्बन्धित निकायमा पटक पटक हामी यो कुरालाई लिएर गएका छौँ र के कति मात्रामा उठाइयो, के कति मात्रामा ठेका लगाइयो, अब चाहिँ मापदण्ड विपरीत छ कि चाहिँ सम्बन्धित निकायले यसको निरीक्षण चाहिँ आम उपभोक्तालाई समेत राखेर गरिदिनु पर्यो भनेर हामीले धेरैचोटि अनुरोध गऱ्यौँ। तर हाम्रा अनुरोधहरूलाई किन व्यवस्था गरेको छ त्यो बुझिएको छैन, होइन, बुझ्न बाँकी पनि छ। ठिक छ, भोलि अरू दिनहरूमा पनि हाम्रा प्रश्न यिनै हुन्। र मापदण्ड एकातिर छ, खन्ने कुरा अर्कोतिर छ र प्रतिनिधिहरू मुखदर्शक हुनुभएको छ। अब यो कारण के हो? अब भित्र केही चलखेल छ भनौँ भने हामीले आँखाले देखेको छैन, होइन। अब छैन भनौँ भने गैर कानुनी काम अलि बढी भइराखेको छ।
त्यसले गर्दाखेरि
त्यो त नापेपछि क्लियरली थाहा हुन्छ नि होइन, कति कति मात्रामा गइराखेको छ, कति बाँकी छ अथवा धेर गएको छ
अब
प्राविधिक ल्याउनु पर्ने हो
कि।
तपाईँकोले प्रश्न गरिरहँदाखेरि गाउँपालिकामा पनि मलाई लाग्छ दुई तिनजना सब इन्जिनियरदेखि लिएर इन्जिनियरहरू छन्।
जनप्रतिनिधिहरूलाई।
हामीले स्थानीय चाहिँ टेक्निसियनहरूलाई लिएर गएर पनि त्यहाँको के छ त अवस्था बुझौँ न भन्दाखेरि पनि अब उहाँहरूले चाहिँ व्यवस्था गर्नुपर्छ। अब यस्तो यो मौसमको कारणले पर्सि बाढी आयो भने यो सबै तसनस बनाइहाल्छ, पुरिहाल्छ होइन। अनि यो चाहिँ एक प्रकारको सबैलाई अब यहाँ साथीहरूको पनि शङ्का त्यही छ कि अब कोही दलकै नेता होलान्, कोही चाहिँ नि।